कारणले गर्दाखेरि चाहिँ अब धेरै नै अलिकति हामीले निर्धारित समयमा सक्न सकेनौँ। अनि हाम्रो यो पछाडि यो समयमा चाहिँ आज ट्रेलर होइन फिल्मै हेरिसक्नुपर्ने अवस्थालाई मा चाहिँ अब ट्रेलर रिलिज भइरहेको कार्यक्रम भइरहेछ। यसको लागि चाहिँ म एकदम एक्सट्रिमली सरी भन्छु सबैजनालाई। तर फाइनल्ली ट्रेलर चाहिँ आइसकेको छ। अब चाहिँ तपाईँहरूको हातमा आएको छ, सेयर गर्ने कि तपाईँहरूले होइन के के गर्ने हो तपाईँहरूले गर्ने हो। अब हामीबाट चाहिँ तपाईँहरूमा आज यसपालि दया दाई हुनुहुन्छ। अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ हामीसँग होइन एकदमै मजा, दया दाईसँग जहिले पनि मजा लाग्थ्यो। अब यसपालि झन् अब अझै त्यति मजा गर्न चाहिँ भेटै कमै भइरहेछ दाइको र मेरो।
यो है, धन्यवाद विपिन है। म छु, यहाँ पनि छु। जात्राको टिमसँग यो मेरो नयाँ सम्बन्ध हो। मलाई चाहिँ अलिकति डर केमा भने कसरी काम गर्छु होला, कसरी सक्छु होला भन्ने लागिरहेको थियो, तर काम सकियो थाहा छैन, अब त्यसको परिणाम हेर्नु बाँकी छ है। अनि यो सक्सेस सिनेमाको सिक्वेलमा अब नयाँ टिममा
तर यसपालि कस्तो भइरहेको छ भनेदेखि हामी अलिकति अरू जिम्मेवार हातहरू पनि थपेको छौँ या जस जस खाने चाहिँ पहिले चाहिँ अब सीमित मात्रै यता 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 धेरैतिर बाँडिएको भएर हामीलाई अलिकति भए पनि राहत भएको छ।
अलि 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 हल्का
कहाँ थाहा हुन्छ यो काम चाहिँ?
अब यसमा चाहिँ सबभन्दा पहिले यो विपिनजीले एकदम एक्सट्रिमली सरी भन्नुभयो।
अब पहिला
यसमा तपाईँले सरी भन्नु पर्दैन, किनभने अब तपाईँको एउटा एक्सिडेन्टले गर्दा खुट्टा फ्र्याक्चर भयो, त्यो तपाईँले आफैले भाँच्या भए तपाईँले सरी भन्नु पर्थ्यो होइन।
भव्य तपाईँ
अब अरूले आएर भाँत्या तपाईँले के सरी भन्नु होइन। तर कहिलेकाहीँ कुनै पनि चिज नराम्रो भयो भने त्यो केही राम्रोको लागि हुन्छ है। त्यसैले त्योभन्दा गएको बेलामा चलचित्र चल्ने त्यति वातावरण थिएन हलमा। जुन हलमा गयो हप्तैपछि दुईवटा तिनवटा फिल्म चलेको छ, हलमा गयो दर्शकै छैन। अब नयाँ वर्ष लाग्यो, अब नयाँ वर्षमा मान्छेको उत्साह बेग्लै छ, उमङ्ग बेग्लै छ होइन। अब सबै चिज अहिले राम्रो हुँदैछ, त्यसले गर्दा अब यो राम्रोको लागि नै तपाईँलाई केही भएको हो कि जस्तो लागेको छ।
राम्रो लाग्यो भने त म अर्को खुट्टा नि।
त्यतिखेर आवेशमा आइराख्नु पर्दैन।
त्यस्तो नगर्नुहोस्, तेस्रो फिल्म आउँदाखेरि म घाँटी नै काट्छु भन्नु।
एज अ प्रोड्युसर हामी यहाँ यादव पौडेलजी पनि हुनुहुन्छ सँगै। अहिले त फिल्ममा उहाँले यज्ञेश्वर लेख्नु भएको छ, फेरि को नयाँ आयो भन्नु होला। अब हामीले चाहिँ एकदमै थ्याङ्कफुल हुनुपर्छ उहाँहरूप्रति, किनभने अब विपिनले कति गाह्रो भएर त्यो बिहाइन्ड the story त हामीले बिचमा सकेसम्म 17मै ल्याउने भनेर फागुनमा बिचमा उहाँलाई बोकेर लिएर गएर सुटिङ पनि गरायौँ। तर एकदमै गाह्रो हुँदाखेरि पनि त्यो दुखाइभन्दा बढी चाहिँ आफ्नो त्यो कामप्रतिको लागि चाहिँ एकदमै हामी थ्याङ्कफुल छौँ। एकदमै एज अ कलाकार उहाँले कहिले पनि म सक्दिनँ भन्नुभन्दा नि कोसिस गरौँ भनेर त्यो इनर्जी दिइराख्नुभयो। अनि दयाले पनि एकदमै व्यस्त समयको बावजुद पनि ल है अब जात्रा थियो हाम्रो पहिला हामी मिलेर बनाएको, अब त जात्रै जात्रा हुन त अलिक चाहियो नि त, अलिक खत्रै मान्छे भनेर हामीले रिक्वेस्ट गऱ्यौँ, दयाले पनि मानिदिनु भयो। अब राजाराम दाई हामीलाई पहिल्यैदेखि हामीलाई माया गरिराख्नु भएको मान्छे, लौ न दाई आइदिनु पऱ्यो हजुर पनि भने उहाँले पनि सहर्ष स्वीकार दिनुभयो। यो खालको हाम्रो एउटा गुड भाइबले गुड भाइब भएका मान्छेहरू सबैले हामीलाई एक खालको सहकार्यको लागि यसरी भनौँ न टिममा आइदिनु हुँदाखेरि हामी चाहिँ एकदम फिल्म चल्नु नचल्नु के हुनु आफ्नो ठाउँमा छ कि हामी अलरेडी चलिसक्यौँ, हामी हाम्रो हाम्रो काममा हामीले गर्न सक्ने काम सबै गरेर रेडी भइसकेको छ, बाँकी सबै दर्शकको हातमा छोड्दैछौँ हामीले। तपाईँहरूले अब मन पर्यो भने हो तपाईँहरूलाई हामीले आग्रह गरेर हेरिदिनुहोस् भनेर हेरिदिनेवाला म पनि हेर्दिनँ, अरूले आग्रह गरेर तपाईँहरू पनि हेर्नुहुन्न। यसमा फिल्मले डिजर्भ गर्नुपर्छ र त्यो डिजर्भ गर्ने खालको हामीले बनाउने हाम्रो बुद्धि बर्कत, हाम्रो पैसा, हाम्रो सबै चिजले भ्याएसम्मको राम्रो बनाउने कोसिस इमान्दारीपूर्वक गरेका छौँ। एज अ प्रोड्युसर त्यो भयो। एज अ कलाकार चाहिँ मान्छेहरूलाई यो तपाईँहरूले नक्कली कपाल हो कि भन्छ, ओरिजिनलै हो भनेर भन्नलाई राखिरहेको छ अहिलेसम्म। कपाल बनाएर प्रमाणितै गरेको लाइभली। अरू बाँकी कुरा तपाईँहरू पनि केही छ भने भन्नुहोस्।
अब एउटा यो चलचित्रको बारेमा भन्नुपर्दा कलाकारहरू 101 माझिनु भएको छ। कथा हाम्रो प्रदीपजीकै हो, प्रदीपजीको फेरि डाइरेक्सन पनि त्यस्तै राम्रो छ। उहाँले दुईवटा फिल्म अगाडि डाइरेक्सन गरिसक्नु भएको छ, जात्रा र शत्रु गते, दुइटै सुपर डुपर हिट भयो। त्यसैले अब यो जात्रै जात्रा पनि नराम्रो बनाएको छ भन्दा कसैले सँगै गर्नु पर्दैन। उहाँले उहाँसँग काम गर्दाखेरि सानो सानो चिजमा पनि यस्तो विचार गरेर तर इजी वेमा गरिदिनुहुन्छ कि एकदम
Thank you दाइ, thank you.
विशेषता उहाँको हो।
सानो चिजलाई त्यो हडबडाउने आत्तिने त्यो के छैन, आनन्द पाराले उहाँले काम निकाल्नु भएको छ। कलाकारहरू एक से एक राम्रो पर्फेक्ट, मेरो पनि फ्यानहरू दयाजी त्यस्तै, विपिनजी त्यस्तै होइन।
हो नि।
तपाईँको त त्यो पशुपति प्रसाद हेर्दाखेरि त्यो हनुमान भएको त्यो बेलादेखि फ्यान होइन। म नि उहाँकै
होइन, मलाई त अब एज अ प्रड्युसर भएर खेले हो यो भन्ने नभन्ने पुग्छ, यो पैसा हालेर खेल्यो।
त्यो प्रड्युसर भने बेग्लै कुरो हो, प्रड्युसर बेग्लै भयो, आर्टिस्ट बेग्लै भयो, तर तपाईँको अभिनय
कति मिनट बाँकी छ हाम्रो के अरे प्रिमियर हुनलाई? जस 7 मिनट बाँकी छ।
अब अझै 6 मिनट 7 मिनट बाँकी छ, 7 मिनट बाँकी छ।
फिल्मको बारे
यादवजी हाम्रो
केही भन्नु छ हजुरले?
होइन, मलाई त केही छैन। राम्रो हाम्रो टिमहरू सबै राम्रो टिम भएर चाहिँ काम गरिरहेको छ, राम्रो तरिकाले राम्रो काम निकालिरहेको छ। अब त्यसको चाहिँ प्रतीक्षा दर्शकहरूले चाहिँ अब हेरेर ठिकै दिन सक्नुहुन्छ त्यो चाहिँ।
अर्को हाम्रो प्रड्युसर सिङ्गे लामा दाजु आज अरू काममा व्यस्त हुनुहुन्छ, आउन भ्याउनु भएन।
सिङ्गे लामा दाजुलाई एकदम मिस गरिरहेछौँ हामी।
वर्षा अब तपाईँलाई थाहा छँदैछ हामीलाई भन्दा बढी, वर्षा अहिले युरोप टुरमा छन्, हनिमुन टुरमा।
खास हामीले अब जात्रा पछि पठाइदिने भन्ने विचार थियो, अनि अलि हतार।
उहाँ पनि जात्राको प्रमोसनमा गइरहनु।
अहिले इन्टरनेसनल प्रमोसनको लागि
इन्टरनेसनल
रविन्द्र अर्को हाम्रो व्यस्त हुनुहुन्छ झाजी।
त्यो व्यस्त व्यस्त फिल्मै फिल्म।
उहाँ अर्को फिल्मको सुटमा हुनुहुन्छ उहाँ।
अनि अरू थुप्रैजना छ त।
अरू केही छ लाइभमा केही सोध्नु भएको छ क्वेसनहरू भने त्यो अनुसारको हामीहरूले
थुप्रै थियौँ सर अझै।
कमेन्ट केही
कमेन्टहरू क्वेसनहरू केही छ भने तपाईँहरूले।
हाम्रो विपिन दाईको चाहिँ अलिकति एक्सपिरियन्स पनि भनिदिनुहोस् न, त्यो कतिको गाह्रो साह्रो एक्सिडेन्टमा पनि पर्नु भएको थियो भनेर।
त्यो त अब निश्चय नै गाह्रो त भइ नै हाल्छ होइन, गाह्रो त भयो नि, तर अब समय कुरेर पनि त्यसकै धेरै अगाडि सक्नुपर्ने, धेरै 2-3 महिना पछाडि गरेर त्यो पनि मलाई गाह्रो गाह्रो गरी नै गरेको छु।
त्यो विपिनलाई भन्दा मलाई एउटा अनुभव भएको थियो कि त्यो हामीले एउटा नाइट सुट भएको थियो नि है, उसलाई मैले अलिकति यताउति दिनुपर्ने फिजिकल्ली, ऊ पछाडि गएर कुर्सीमा टक्रक्कै त बस्यो।
अब त्यो त ए यता यता
अब मैले गर्ने के त्यस पछाडि झिङ्गल झुङ्गल गर्नुपर्ने छ।
गर्नु मिलेन।
अनि विपिन के गर्ने त भन्नु के छैन अब, तर बहुत गाह्रो भएको थियो मलाई चाहिँ नि, किनभने
तर त्यहाँ त त्यो रमाइलो त्यो त मैले पनि त्यो टर्नमा गर्दा त्यो फिल गरिनँ कि त्यहाँनिर दाइले भन्नुभएको छ नि, त्यो दाइले भनिदिनु भएको छ नि, यसरी के माया गर्छ जस्तो,
मलाई चाहिँ हुन्थ्यो
त्यसरी झर्छ।
त्यसले चाहिँ त्यो ब्यालेन्स गर्दो रहेछ।
त्यो
नयाँ डाइमेन्सन आयो झन् त्यसमा, नयाँ नयाँ
एउटा क्रिएट गऱ्यौँ भनौँ, नयाँ तरिकाले टर्चर नयाँ क्रिएट भयो। तर कस्तो भने नजिक बसेर उसँग अलिकति कुरा गर्नु चाहिँ अप्ठ्यारो हुन्छ नि, किनभने घाउ छ है। त्यो चाहिँ नि मैले चाहिँ यो वर्ष
हो
त्यो दिन डोजरले पर्खाल हानेर
डोजर
मैले यो वर्ष होइन हो यही वर्ष दुईजना के भन्छ बाइककै एक्सिडेन्टको दुर्घटनाको दुईजना आर्टिस्टसँग मैले काम गरेँ नि, एउटा विपिन एउटा मेनुका।
ए
मेनुका पनि
साइलीको।
अरे त्यो अनुभव चाहिँ कस्तो भन्दा बडा अब के गर्ने है, कसरी है, कन्सियस भइने रहेछ को एक्टर चाहिँ तिमीलाई कस्तो के भयो, तर को एक्टर चाहिँ एकदम कन्सियस भइने रहेछ
होइन,
तर ढुक्कले भन्छौँ हामी, फिल्ममा तपाईँले काहीँ पनि अनुभवै गर्न पाउनुहुन्न। त्यो विपिन त्यस्तो भएको थियो भनेर तपाईँले काहीँ
त्यो त सुटमा।
कुनै एक फ्रेममा पनि देखिँदैन विपिनजीको खुट्टामा घाउ थियो अथवा यो थियो, उहाँलाई चोट थियो, उहाँले त्यो उहाँकै मेहनतले पनि भएको हो।
देखिँदैन।
किनभने हामीले एकचोटि उहाँको त्यो खुट्टा ऊ भएपछि 17कै लागि अघि रविन्द्र सरले भन्नुभयो त ऊ गर्नलाई एउटा सिन ल ट्राई गरौँ भनेर गएको भक्तपुरमा होइन, गएको यसो गर्दाखेरि त्यो के भएर झट्याक्क भएको थियो होइन, उहाँले त्यो खुट्टा उहाँको फेरि भाँच्यो जस्तो हामीलाई लाग्यो क्या, झसङ्ग भएको थियो होइन।
भक्तपुरमा।
तर उहाँले त्यो रियाक्सन पनि यस्तो क्यारी गर्नुभयो कि है, त्यो फुटेज हामीसँग एनजी फुटेज छ, त्यो हामीले त्यो दिनदेखि हामीले 1.5 महिना सुटिङ ब्रेक गऱ्यौँ, ल यसरी चाहिँ काम गरिँदैन, फिल्म हामीले चलाउनको लागि रिलिज डेट राम्रो भन्दा पनि फिल्म राम्रो बनाउनु पऱ्यो हामीले भन्ने हिसाबले त्यो दिन चाहिँ हामीले के निर्णय गऱ्यौँ भने यस्तो हिसाबले चाहिँ सुटिङ नगर्ने भनेर हामीले 1.5 महिना ब्रेक गरेर फेरि उहाँको त्यो खुट्टा ऊ फ्र्याक्चर भइसकेपछि हामीले त्यो नै 47-48 दिनपछि गरेका थियौँ र त्यो दिन गरेपछि हामीले अर्को 1.5 महिना गरेनौँ।
क्यारी गर्यो। सुटिङ सक्दाखेरि बेलुका खुट्टा यति मोटो हुन्थ्यो सुन्निएर, तै पनि फेरि एक दिन फेरि रेस्ट गऱ्यो, गर्दै गर्दै यो चाहिँ पछाडिका दुःखहरू व्यथाहरू एक्सक्युज हुँदैन हाम्रो लागि, किनभने यो हामीले भोलि फिल्म कस्तो बनायौँ त्यो कसरी बनायौँ भन्दा नि भोलि तपाईँका दर्शकमा पुग्दाखेरि फिल्म कस्तो छ त्यसले अर्थ राख्छ। ऋण गरेर लिएर आयौँ कि पैसा दुःख गरेर खुट्टा भाँचेर गऱ्यौँ कि, यो सबै कुराहरू त हाम्रो तपाईँहरूलाई सेयर गर्ने एउटा कथा मात्रै भयो। मुख्य कुरा फिल्म कस्तो बनाएको छ त्यो ठुलो कुरा।
एक्सक्युज लिन खोजेको होइन कि हामीले चाहिँ यो खुट्टाको कारणले गर्दा अलिकति छ यस्तो छ है भन्न खोजेको केही पनि होइन।
यसो हाम्रो
यो ठ्याक्कै सिक्वेल नै हो पहिलेको जात्राको, जात्रा जहाँबाट चाहिँ सकिएको छ त्यहीँबाट यो सुरु हुन्छ। त्यसैले अब क्यारेक्टरहरू पनि त्यही त्यही छन् मेरा, हामी त्यही रिपिटेसन क्यारेक्टरहरू छ। केही क्यारेक्टरहरू चाहिँ अब हामी तिनजना लगायत वर्षाको क्यारेक्टर, अझ मेरो छोराको क्यारेक्टर, अब नयाँ नयाँ क्यारेक्टरहरू पनि हुनुहुन्छ।
यसपालि जात्रालाई जात्रै जात्रा गर्न उहाँहरू थपिनु भयो, हामीलाई हाम्रो बाजा बजाउनु जात्रै जात्रा गराउनलाई उहाँहरूले।
दयाजीको म होला अनि मलाई एउटा विपिनजीलाई सोध्नु मन लाग्यो, अब यो चाहिँ नि त्यो खुट्टा फ्र्याक्चर भयो, सुटिङ गर्दा स्वेलिङ भयो, त्यो बेला के लुगा लाउनु, एकातिर कट्टु एकातिर पाइन्ट कि एउटा बेल बटन एउटा सुकिया त्यस्तो के?
होइन, होइन, अलिक लुज लुजै पाइन्ट।
खोल्नै गाह्रो हुन्थ्यो।
तर साह्रै मिहिनेत गरेर त्यस्तो बेलामा ज्यान माया मारेर गर्नु भने त्यो त
ज्यानै माया मारेर के भन्नु, यत्रो वरिपरि साथीभाइहरू त्यति मलाई केयर गर्ने हुनुहुन्थ्यो त्यत्रो होइन।
केयर गरेर के गर्नु, अहिले तपाईँले दुःख आया भन्नुहुन्छ, हामीले हेर्ने मात्रै हो। तपाईँले
भन्ने मात्रै हो।
तर पनि कस्तो थियो भने मैले नगरेको भए त फेरि आज पनि फिल्म यति बेला आउँदैन थियो नि त, त्यति तरिकाले नगरेको भए
जात्रा चाहिँ यो सालमा पनि आउँदैन थियो, उहाँले त्यति आँट नदेखाउनु भएको है, किनभने हामीले एक सेड्युल सकाइसकेका थियौँ जसमा चाहिँ हामी जाडोको उसमा गरेका थियौँ हामीले होइन। अब त्यहाँ सबै ज्याकेट लाउने के लाउने थियो, अब यहाँ चैततिर सुटिङ गरे भए त बाटोमा हिँड्ने चाहिँ स्यान्डोमा हिँडिरहेको हुन्छ, क्यारेक्टर चाहिँ ज्याकेटमा लाएर त सुटिङ गर्ने कुरा भएन। अनि यति टाइममा आएको चाहिँ अब दया सरको त्यो व्यस्त बावजुद, किनभने दया सरले पनि कतिवटा फिल्म छोडेर जात्रै जात्राको लागि टाइम दिनुभएको थियो, त्यो हामीलाई थाहा छ होइन। अनि विपिन सरको त झन् अब कुरै नगर्नु, त्यत्रो उहाँको त जिन्दगी यो खुट्टा केही गरी तलमाथि भइदिएको भए फिल्मको कारणले उहाँले त जिन्दगी जान्थ्यो उहाँले एउटा फिल्मको लागि। तर मेरो चाहिँ फिल्म हो है पहिला भन्ने चाहिँ उहाँले स्वास्थ्यभन्दा पनि फिल्मलाई त्यति ध्यान दिनुभयो क्या, त्यसको लागि एकदमै धेरै के अब त्यसको लागि एकदमै हार्दिक आभारी छौँ हामी तपाईँसँग।
टाइम भयो
ल ठ्याक्कै एक मिनट बाँकी,
एक मिनट बाँकी छ।
अनि प्रदीप उसलाई एउटा के क्वेसन आयो प्रदीप दाईलाई, दिनेश राउतजीले गर्नुभएको, पृष्ठभूमिमा बौद्ध स्तूपा र रक्सी सितन सहितको पोस्टर बारेमा केही कुरा भनिदिनु पर्यो अरे।
त्यो चाहिँ अब फिल्म हेरेपछि नै थाहा हुन्छ। अब रमाइलो गर्ने क्यारेक्टर हो, बौद्धलाई देखाएर त्यो त्यस्तो अल्कोहल नदेखाउने भन्ने छैन, वरिपरि रेस्टुरेन्टै रेस्टुरेन्ट छ त्यहाँ होइन। त्यो त्यही हो, रमाइलो हो हाम्रो क्यारेक्टरहरूले गर्ने रमाइलो त्यति हो।
ल
आयो।
यहाँ चाहिँ दिपक गुरुङले गर्नुभएको छ विपिनजीलाई, घस्ने डनको एक्टिङ साह्रो मनपर्छ भन्नुभएको छ।
11 सेकेन्ड बाँकी।
11 सेकेन्ड बाँकी। 10, 8, 10, 4, 3, 2, 1 आयो।
होइन, 5,
ल
ल हाम्रो ट्रेलर पनि आयो युट्युबमा।
तपाईँहरू चाहिँ आफ्नो आफ्नो युट्युबमा हेर्नु होला।
सबैजना आफ्नो युट्युबमा हेर्नु होला, हामी पनि यता हेर्न व्यस्त भयौँ। ल एकैछिन।
कति तोला सुन छ रे तपाईँहरूसँग?
मेरो चाहिँ 3 केजी।
मेरो पनि 3 केजी मात्रै हो।
उहाँको 4 केजी।
यहीँ लेखा छ भने।
यो दाँतको ग्यापमा शून्य भर्नुहोस्। म एउटा ठुलो सयौँ खोल्छु र चाँदीको बोर्डमा स्वर्ण अक्षरले लेख्छु, यहाँ सुनको कैँचीले कपाल काटिन्छ।
शास्त्रमा लेख्नलाई छुट्या मात्र हो, जीवन जात्रा हो। सुन छुट्टै छु भन्नु न, सुन कहाँ छ?
यहाँ सामा।
मर्ने गरेर मऱ्यो भने श्राद्ध गरिदिन्छु सिधैमा।
लाने मान्छेको अनुहार कस्तो होला भनेर सोच्या सोचै सोच्या सोचै यस्तो स्केच गर्यो दाइ।
लौ नानी, यो त म मेरो 10 केजी सुन हराएको छ, न्यानो भएको छ। सुन केजीमा भेट्न थाल्यो। आलुमै गइन्छ।
रोमित पोखरेलजी युट्युबमा रिलिज भइसक्यो, एकचोटि हेर्नु त।
पत्ता लगाउने मेसिन हो केटा। ठिकै 15 घण्टा 43 मिनट पछि हामी करोडपति हुँदैछौँ हैन?
हामी चाहिँ अब ट्रेलर बनाउने मामलामा चाहिँ अझै पनि कमजोर छौँ कि। अनि त्यसपछि साथीभाइहरूको आइडिया लियो होइन, धेरै साथीभाइहरूको बसेर फिल्म हामी निशा बस्नेतहरू, प्रचण्डहरू, हाम्रो अर्जुनजीहरू होइन, सब हामी सबैसँग आइडिया लिएर अनि त्यसपछि यो ट्रेलर अब
तिन चारवटै दुःख त भयो, तर जति सक्यौँ त्यति त निकाल्यौँ, तैपनि अझ भन्छौँ त्यो त ट्रेलर मात्रै हो,
ट्र्याक्टर आउनै बाँकी छ। ट्र्याक्टर पनि त्यो हेलिकप्टरले तानेर झुन्डेर चाहिँ आउँदैन।
33 किलो सुन काण्ड त होइन नि, सुनै सुनको कुरा निक्लिरहेको थियो।
त्यस्तो होइन, त्यो हाम्रो छुट्टै काण्ड हो यो। 33 किलो यो किलो भन्दा पनि हाम्रो छुट्टै काण्ड हो यो।
यो जात्रा हो, जात्रै जात्रा।
सुन त 7 किलो भनेको छ, कहिले कहिले 14 किलो भनेको छ, कहिले 33 किलो भनेको छ, कहिले कहिले क्विन्टलै भनेको छ। त्यो सुन त देशमा अब सुने सुनै छौँ सुनको बारे। यो पनि एउटा खालको सुनले कसरी यिनीहरूको जात्रै जात्रा बनायो अथवा पैसाले भन्ने कुरामा एउटा त्यो एउटा टुल्स हो एउटा।
लास्टमा दर्शकहरूलाई फेरि पनि के
फेरि त अब अहिले ट्रेलर हेर्नुहोस्,
बिजी नगराइदिनु।
ल हुन्छ, अब तपाईँहरू जेठ 3 गते चाहिँ अब सबै देशभरि देश बाहिर पनि भेटौँला। अहिले चाहिँ सबैजनाहरू, अनि त्यसपछि ट्रेलर तपाईँहरूले तल दिइ नै हाल्नुहुन्छ।
युट्युबमा आइसक्यो। सुलभ गौतमजी।
पक्कै पनि हामीलाई यतिखेरसम्म हेरिदिनु भयो।
त्यही हो हाम्रो अब फिल्ममा हेर्नु न, अब अहिले हलमा चलिरहेको छ एभेन्जर, यस्तरी भिड छ कि उनीहरूको न बाटोमा पोस्टर टाँसेको छ, न यहाँ तपाईँहरूलाई मिडियाहरूमा बाँडेको छौँ। किन भन्दाखेरि त्यो एक्सेस त्यसरी इन्टरनेसनली छ। हाम्रो चाहिँ के हो भने एउटा राम्रो चिज बनाएर पनि हामी त्यहाँसम्म पुग्न सक्ने हाम्रो मार्केटिङको पहुँच छैन, त्यसरी गर्ने हाम्रो साधन स्रोत छैन। त्यो सबै भनेको तपाईँहरू नै हो। हामीलाई भोलि राम्रो चिज बनेर पनि अहिले बोल्नेको पिठो बिक्छ भन्ने जमाना छ, राम्रो चिज बनेर पनि ठाउँमा नपुग्नु भनेको त्यो चिजमाथि अन्याय हुन्छ। त्यही भएर तपाईँहरूलाई राम्रो लाग्यो भने मात्रै।